दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहालले रूपान्तरणका निम्ति नेताहरू सच्चिनुपर्छ भनेर बोल्नुभयो। उहाँले बुटोलमा हिजो यस्तो शब्द बोलिरहँदा नेकपा माओवादी केन्द्रले मङ्सिर महिनाको प्रारम्भमै देशव्यापी आन्दोलनको कार्यक्रम पनि राखेको छ। त्यो आन्दोलनको कार्यक्रम दबाब सृजना गर्नको लागि, त्यो दबाब के को लागि त भनेपछि देशमा गणतन्त्र उल्टाउन खोज्नेहरूलाई खबरदारी गर्नको निम्ति। र हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को जानकारी गराउनु भएको छ कि 12 बुँदे समझदारीमा जोडिएका सबै राजनीतिक दलहरू एकै ठाउँ उभिएर जनतासँग सहयोगको याचना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसको निम्ति 12 बुँदे समझदारीमा जोडिएका सबै राजनीतिक दलहरू एक ढिक्का भएका छौँ, सहमत भएका छौँ। यो विषयमा संवाद पनि भइरहेको छ। र त्यही कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले अर्को कुरा के खुलासा गर्नुभयो भने गणतन्त्र उल्टाउने प्रयास भइरहेको छ, गणतन्त्र उल्टाउन प्रयास गर्नेहरूले सफलता हासिल गर्ने छैनन्, यो चेतावनी पनि दिनुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले। प्रधानमन्त्री पुष्पकमल दाहालले यस्ता खालका चेतावनीयुक्त शब्दहरू दिइरहँदै गर्दा यता राजावादीहरूले भोलि नै भव्य जुलुसको कार्यक्रम गरेका छन् राजधानीमै। उनीहरूको जुलुस निश्चित रूपमा आकर्षणको विषय बनिरहेको छ। राजावादीहरूलाई मन नपराउनेहरू अथवा राजतन्त्रलाई मन नपराउनेहरूले पनि अब के होला देशमा भनेर उत्सुकता देखाइरहेको अवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेसुकै भन्नुहोस्, तर राजाप्रति, राज संस्थाप्रति, राजावादीहरूप्रति किन जनतामा आकर्षण पैदा भइरहेको छ? किन नेताहरूप्रति विकर्षण भइरहेको छ जनतामा? किन जनताले नेतालाई धिक्कारिरहेका छन्? राजनीतिक दलका नेताहरूले जनताको चाहनालाई सम्बोधन गर्न सकेनन्, देशको आवश्यकतालाई सम्बोधन गर्न सकेनन् भन्ने आम जनतामा यो छाप किन पर्यो? यो अवस्थाको विकास किन भयो? यसमा राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने? कसको कारणले गर्दा गणतन्त्र कमजोर भयो? कसको कारणले गर्दा गणतन्त्र उल्टाउन सकिने वातावरण बन्यो? गणतन्त्र उल्टाउन खोज्नेहरू सफल हुने नहुने एउटा पक्ष हो। गणतन्त्र उल्टाउन खोज्नेहरू सफल हुन नसकुन्, हामी पनि कामना गर्छौँ। तर यो परिस्थितिको सृजना कसले गर्यो? जनताले रुचाएको तन्त्र गणतन्त्र, जनतालाई स्वतन्त्रता दिलाउने तन्त्र गणतन्त्र, जनतालाई लेख्न बोल्न दिने तन्त्र गणतन्त्र, जनतालाई समाजवादको गन्तव्यतर्फ लगाउने संविधानमै प्रतिबद्धता जनाएको तन्त्र गणतन्त्र, यस्तो राम्रो तन्त्र जनताले उल्टाउन चाहन्छन्? चाहँदैनन्। जनतालाई यो तन्त्र चाहिएको हो। यही तन्त्र प्राप्तिको निम्ति जनताले ठुलो शहादत प्राप्त गरेका छन्, धेरै जनताले रगत बगाएका छन्। तर प्रचण्डजीहरूले त्यो रगतको अवमूल्यन गरिरहनु भएको छ। जनताको रगतलाई पानीको भेल बनाइदिनु भएको छ। कारण के त भने यो गणतन्त्रमा प्रवेश गरिसकेपछि 16-17 वर्ष बितिसक्यो। यो 16-17 वर्षको अन्तरालमा गणतन्त्रले जनतालाई के दियो? यो महत्त्वपूर्ण पक्ष हो। यो महत्त्वपूर्ण पक्षतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान पुग्ने कि नपुग्ने? गणतन्त्र कसैले उल्टाएर उल्टाउन सक्दैनन्, यो प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी छ। तर उल्टिन्छ। जनताको तन्त्रको रूपमा गणतन्त्रलाई स्थापित गर्न सकिएन भने, जनताका चाहनालाई पूरा गर्न सकिएन भने, देशको आवश्यकतालाई पूरा गर्न सकिएन भने, साम्राज्यवादी र विस्तारवादीहरूको खेलौनाको रूपमा नेताहरू रूपान्तरित हुन खोजे भने, जनताले खोपीको देवता बनाएर नेताहरूलाई पूजा गर्नको निम्ति गणतन्त्र होइन भन्ने कुरा नेताहरूले बुझ्न जरुरी छ। खास गरी गणतन्त्र कसको निम्ति हो? गणतन्त्रमा लोकतन्त्र भनियो, तर लोकतन्त्रले जनतालाई के दियो? यसको समीक्षा कसले गर्ने? स्पष्ट भइसकेको विषय हो। सर्वोच्च अदालतले हिजो मात्र योगराज ढकाललाई किन थुनामुक्त गरेको, किन आम माफी दिएको भनेर आम माफी दिएको खारेज गरिदियो। सर्वोच्च अदालतले किन खारेज गर्यो? देशमा गुण्डाराज कायम गराउन खोज्नु भएको हो तपाईहरूले? राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस् त। तपाईहरूले गरेको काम सर्वोच्च अदालतले खारेज गरिदियो। तपाईहरूले गरेको काम सर्वोच्च अदालतले खारेज गर्नु भनेको तपाईहरू अपराधीका मतियार हुनुहुन्छ, गुण्डाका मतियार हुनुहुन्छ, हत्याराका मतियार हुनुहुन्छ। तपाईहरू हत्याराका मतियार साबित भइसक्नुभयो। सर्वोच्च अदालतले तपाईहरूले आम माफी दिएको घटनालाई खारेज गरिदिएपछि तपाईहरू हत्याराका मतियार बन्नुभयो कि बन्नु भएन? तपाईहरू दण्डित हुनुपर्ने हो कि होइन? तपाईहरूमा यदि लज्जाबोध छ भने सर्वोच्च अदालतले फैसला गरिसकेपछि हत्यारालाई किन आम माफी दियौ भनेर सर्वोच्च अदालतले प्रश्न उठाइसकेपछि नैतिक आधारमा पनि तपाईहरूले राजीनामा दिनुपर्ने हो। यदि कानुनी राज हो भने, यदि संविधानको सम्मान गर्ने हो भने, कानुनको सम्मान गर्ने हो भने तपाईहरूले नैतिक आचरण देखाउनु पर्ने हुन्छ। यति गम्भीर विषयमा तपाईहरू नैतिक रूपमा चुक्नु भएको कुरा सर्वोच्च अदालतले पुष्टि गरिसक्यो। कानुनी राज भएको देश हो कि होइन हाम्रो देश? हो भने सोच्नुहोस्। सर्वोच्च अदालतले कुनै पनि नागरिकले गल्ती गर्यो भने सर्वोच्च अदालतले दण्डित गर्छ। के नागरिकले मात्र दण्डित हुनुपर्ने हो? राष्ट्रपति दण्डित हुनु पर्दैन? प्रधानमन्त्री दण्डित हुनु पर्दैन? मन्त्रीहरू र सांसदहरू दण्डित हुनु पर्दैन? संसदमा किन उठेन यो विषय? संसदमा किन भएन छलफल? राष्ट्रपतिबाट आम माफी गरिएका व्यक्तिहरूको बारेमा किन उठेन? यी तमाम विषयहरूले गणतन्त्रलाई बलियो बनाइरहेका छन् कि कमजोर बनाइरहेका छन्? यो गम्भीर विषय विश्लेषण कसले गर्ने? राष्ट्रपति र प्रधानमन्त्रीले भन्दै गर्नुहोस्, गणतन्त्र कसैले उल्टाउन सक्दैन। तपाईहरूले यस्तै कुकर्म गर्दै जाने, यस्तै गैर कानुनी काम गर्दै जाने, यस्तै गुण्डाराज हत्याराहरूको राज कायम गर्न खोज्ने देशलाई गणतन्त्र उल्टाउन कसैले सक्दैन भनेर दम्भ देखाएर मात्र हुँदैन। दम्भ देखाउनु एउटा पाटो हो, तर यथार्थ धरातलमा उभिएर बोल्नु अर्को पाटो हो। गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति, गणतन्त्रलाई कसैले उल्टाउन नसक्ने तन्त्र बनाउनको निम्ति के गर्नुपर्छ? तपाईहरूले नबुझिया कुरो होइन, बुझ्नु भएकै छ। नेपाली जनताको चाहना के छ? केही नगर्नुहोस्, अरू कतै जानु पर्दैन। संविधानको प्रस्तावनालाई सरसर्ती पढ्नुहोस्। सबै राजनीतिक दलका नेताहरू एउटै टेबलमा बस्नुहोस्। हामीले संविधानको प्रस्तावनामा के लेख्यौँ, त्यो गन्तव्य समात्न हामीले किन सकेनौँ? जनताको चाहना के हो? गन्तव्य समाजवाद भनेर हामीले लेख्यौँ। जनतालाई गन्तव्य गुण्डाराज, गन्तव्य हत्यारा राज, गन्तव्य उपनिवेशवाद, गन्तव्य आतंकवाद, जता जता आतंक सिर्जना भएका छन् आतंककारीहरूको समर्थनमा, युद्ध अपराधीहरूको समर्थनमा नेपाल सरकार लम्पसार परिरहेको छ, उनीहरूको मतियार बनिरहेको छ, उनीहरूको बैशाखी बनिरहेको छ। रुस र युक्रेनको युद्धमा युक्रेनको पक्षधरता असंलग्न राष्ट्रको सदस्यको हैसियतले नेपाललाई आवश्यक थियो, किन त्यसमा लम्पसार परियो? गणतन्त्रले मार्गनिर्देश गरेको यही हो। यसरी गणतन्त्र बलियो हुन्छ, यसरी गणतन्त्र कसैले उल्टाउन नसक्ने व्यवस्था हुन्छ। गणतन्त्रमा शैक्षिक माफियाहरूको लुटलाई बिगबिगी बनाइएको छ। सारा जनताका छोराछोरीहरू शैक्षिक माफियाहरूबाट लुटिएका छन्। यो लुटको अन्त्य कसले गर्ने? गणतन्त्रमा यो लुटको अन्त्य गर्न सकिँदैन। उल्टै माफियाहरूको संरक्षण राज्यले गर्छ, विधेयक बन्छ, कानुन बन्छ माफियाहरूको संरक्षणको निम्ति। अनि गणतन्त्र कसैले उल्टाउन नसक्ने तन्त्र बन्न सक्छ? गणतन्त्रलाई कसैले उल्टाउन नसक्ने तन्त्र बनाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सक्नु पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, म फेरि पनि दोहोर्याउँछु, तपाईले इतिहास लेखाउने अवसर प्राप्त गर्नुभएको छ, त्यो अवसरलाई सदुपयोग गर्न नचुक्नुहोस्। तपाई मुखले बोल्ने होइन, गणतन्त्रलाई कसैले उल्टाउन नसक्ने तन्त्रको रूपमा विकास गर्ने ठाउँमा तपाई हुनुहुन्छ, किनभने यो देशको सबैभन्दा सर्वोच्च व्यक्ति नै तपाई हुनुहुन्छ। तपाई कार्यकारी प्रमुख हुनुहुन्छ यो देशको। तपाईले गर्न चाहने हो भने जुनसुकै काम पनि गर्न सक्नुहुन्छ गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति। गणतन्त्रलाई लोकप्रिय बनाउन तपाईले गर्ने काममा कसैले अवरोध गर्न सक्ने छैन। यदि कुनै ताकतले तपाईलाई अवरोध गर्न खोज्यो भने त्यो नै सर्वाङ्ग रूपमा नाङ्गिने अवस्था आउनेछ। यो तथ्यलाई बुझेर तपाईले गणतन्त्रलाई कसैले उल्टाउन नपाउने गरी काम गर्न चाहने हो भने तपाईले सुरुमा मैले उच्चारण गरेको थिएँ, नेताहरू आफै सच्चिनुपर्छ। त्यो भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी तपाई सच्चिनु पर्यो, यो देशको प्रधानमन्त्री सच्चिनु पर्यो, भ्रष्टाचारबाट बाहिर आउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, लुटेराहरूलाई कारवाही गर्नु पर्यो, हत्याराहरूलाई जेलबाट छोड्न भएन, हत्याराहरूलाई जेलमा कोच्नु पर्यो। त्यसकारण प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालजी तपाई सच्चिनु पर्यो। तपाई नसच्चिएसम्म देशमा कोही पनि सच्चिन सक्ने अवस्था छैन, सच्चिनै पर्ने बाध्यता पनि कसैलाई रहने छैन। पहिले को सच्चिनु पर्छ भन्ने कुरा बुझ्नुहोस्। पहिले सच्चिनु पर्ने तपाई हो, त्यसपछि अरूलाई सच्याउन सक्ने अधिकार पनि तपाईसँग रहनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।